फागुन मसान्तसम्म टिकापुर शाखाको स्थिति विवरण, कर्मचारी सङ्ख्या हाम्रो 8 जना छौँ, सदस्य सङ्ख्यामा 4066, ऋणी सङ्ख्या 2158 जना। केन्द्र प्रमुख तथा उपप्रमुख र प्रत्येक केन्द्रमा वित्तीय साक्षरता सम्बन्धी हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। वित्तीय सचेतना सम्बन्धी भिडियोहरू पनि प्रदर्शनी गरेर त्यसको बारेमा जानकारी गराउने गरेका छौँ। ट्याब्लेटबाट चाहिँ सम्पूर्ण कारोबार ट्याब्लेट मार्फत नै गरिरहेको अवस्था छ अहिले। कृषि सम्बन्धी तालिम हामीले 400 जनालाई कृषि सम्बन्धी प्रत्यक्ष घर दैलोमा गएर 400 जनालाई तालिम पनि उपलब्ध गराएका छौँ। त्यसले गर्दा केही चुनौतीहरू चाहिँ कम हुँदै गइरहेको स्थिति चाहिँ छ।
ट्याब्लेट ब्याङ्किङमा कसरी गर्दै हुनुहुन्छ?
जति कारोबार उहाँको भएको छ त्यो अनुसारको चाहिँ
हरेकलाई मोबाइलमा चाहिँ मेसेज जान्छ अटोमेटिकली।
मेसेज जान्छ
अटोमेटिक।
ट्याब्लेटमा। यो यहाँ डाटा अपलोड गर्छ त्यो केन्द्रको। अपलोड गरिसकेपछि ब्रान्चमा उहाँ गएर फिल्डमा गएर त्यो डाटा चाहिँ हाल्छ सबैको, त्यो हाम्रो कर्मचारीले त्यो सबै हाल्छन् कति औषधि। अहिले त त्यहाँ क्यालकुलेटर पनि आवश्यक छैन, भोलि हामी त्यो डेमो हेरौँला। अहिले त खालि ट्याब्लेटमा उसको रकम हाल्ने बित्तिकै सट्टै कुन कुनमा कति कतिमा जानुपर्ने हो र बचतमा कति रहने हो भनेर उसले खालि रकम मात्र भन्नुपर्छ। र त्यो ट्याब्लेट फेरि यहाँ ल्याएर शाखा प्रमुखसँग एप्रुभ गर्नुपर्छ कि ओके हुने बित्तिकै अनि सदस्यको उसमा चाहिँ मेसेज जान्छ। जनरल सेभिङ 200, पेन्सन 40, 3120, पेन्सन अर्को दुईवटा पेन्सन छ हाम्रो 1000, 18,000, अर्को पर्सनल सेभिङमा 10 रुपियाँ गएर 1381, टोटल 1250 रुपियाँ उसले तिरेको चाहिँ उसको मेसेजमा जान्छ कि।
अहिले त ट्याब्लेट लिएर आउनुहुन्छ होला होइन?
हजुर।
देख्नु भएछ होइन? ट्याक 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 गर्छ अनि नमस्ते गरेर जानुहुन्छ।
हजुर,
कहाँ
मोबाइलमा मेसेज आउँछ, आफै हेर्नुहुन्छ कि श्रीमानले हेर्नुहुन्छ?
आउँछ मेसेज। श्रीमानले हेर्नुहुन्छ त्यो त।
आफै हेर्नुहुन्न।
त्यो म पनि
के के गुनासो छ भन्नुहोस् ल।
हाम्रो गुनासो के छ भनेपछि अब चाहेको हामीले अब यस्तो गर्दैन, योभन्दा अझ प्रगति अझ ठुलो काम गरौँ भन्ने हाम्रो चाहना छ। अब मेरो चाहना भनेको अब यो यसको साथसाथै पोल्ट्री फार्म दुईवटा खोल्ने विचार थियो। त्यही भएर उहाँहरूसित मैले रकमको बारे कुरा गरेँ। कुरा गर्दाखेरि सुने अब धितो 5 लाख राखेर दिनुहुन्छ भन्ने कुराहरू सुने।
एस्टिमेट बनाइसक्नुभयो, कति घर बनाउनु लाग्छ, कति चल्लालाई लाग्छ, कति दानालाई लाग्छ, ने 5 लाख लाग्ने हो कि 4 लाख लाग्ने हो कि 5ले पनि नपुग्ने हो कि? धन्यवाद, धन्यवाद।
राम्रो। अब तपाईँको अरू किसानबाट कर्जा लिनुभएको कति लिनुभयो?
1.5 लाख।
1.5 लाख। सुरुमा कति लिनु?
80
80बाट सुरु गरे
80,000 किन्यो भनेपछि त्यो धेरै।
अनि त्यसपछि फेरि अर्को लिनुभयो।
फेरि लिनु 3 लाख, अनि 3 लाख, सबै किन्नु।
नामी किसान र अरू ब्याङ्कमा फरक यही हो, ऊ दैलोमा पुग्छ, अरू चाहिँ नि त्यहाँ बसेर हाकिमी। ल, राम्रो प्रगति गर्नुभएको छ, अझ गर्नुहोस्।
ऋण कति लिनुभयो?
यहाँबाट म दुईचोटि चलाएको छु, एकचोटि 50,000, एकचोटि 75,000।
पहिले पनि पालिसक्नु भएको, कतिवटा लट पाल्नु भएको छ
हजुर, पालिसकेको। यो लगाएर यो ब्रोइलर त धेरै भयो, यो लगाएर 2 लट भयो यो अन्डा।
यो अन्डावाला? ल, राम्रो प्रगति गर्नुभएको छ, अझ गर्नुहोस्।
नाम डम्बर बहादुर शाह, किसान बहुद्देशीय सहकारी संस्थाको महाप्रबन्धक। अब यो हाम्रो संस्था 2052 कार्तिक 22 गते मुख्य व्यावसायिक ब्याङ्किङ बचत तथा ऋण लघुवित्त कृषि प्रवर्धन 2064 सालबाट हामीले लघुवित्त सञ्चालन गरेका थियौँ। नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबारको स्वीकृति, पृथक शैली, प्रविधि मैत्री लघुवित्त सेवा, सदस्य केन्द्रित वित्तीय कारोबार। कार्यक्षेत्र कैलाली जिल्लाभरि मात्र हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त संस्था भएकोले जिल्ला बाहिर हामी जान सकेका छैनौँ। र जति पनि चिन्हहरू छन् यी हाम्रा सेवा केन्द्रहरू हुन्, काम गरेका छौँ। अहिलेको संस्थाको स्थिति विवरणी माघ मसान्तसम्मको हो। सदस्य ब्याङ्किङ र उ गराएर 47,764, औसत कर्जा हाम्रो 78,119 रुपियाँ रहेको छ। लगानीमा रहिरहेको रकम 1 अर्ब 79 करोड 48 लाख 57,370।
ट्याब्लेटबाट गर्दाखेरि महिलाहरूलाई पनि अलिक सजिलो भएको छ, अनि समयको पनि बचत भएको छ होइन।
क्याफेको कारणले गर्दा हाम्रो 21वटा केन्द्रमा हामीले लागू गरेका थियौँ, जम्मा 2100 कति केन्द्रमा। र 21 केन्द्रमा के देखियो भने 6 महिनामा औसत 27% दरले बचत वृद्धि भएको देखियो। जम्मा जम्मी हामीले 1,54,61,642 रुपियाँ चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यसमा कर्जा मिना 1,01,00,000 रुपियाँ 20,581 उसैको हो। बाँकी यो सुत्केरी सुविधा अनि यो आगलागी राहत यो हाम्रै कोषकै रकमबाट हामीले चाहिँ सदस्य तथा श्रीमानको मृत्युमा 13 दिनभित्र घरमा गई कास तिर्ने खर्च 10,000 गरेका छौँ। किसान बहुउद्देश्य सहकारी संस्था यो हाम्रो संस्था हो भन्ने पार्नुको निम्ति वित्तीय साक्षरता सम्बन्धी प्रतियोगितामूलक कार्यक्रमहरू गर्ने भनेका छौँ। अब यो विद्यालय स्तरमा हामीले के गर्ने गरेका छौँ भने सबै हामीले खालि पुरस्कारको मात्र व्यवस्था गर्छौँ। अनि त्यो तिनीहरूको कुनै ड्रइङ कम्पिटिसन, ल कुनै नेपालको नक्सा बनाऊ अथवा के बनाऊ अथवा के तिमीहरूकै जिम्मा हो त्यो क्लास टिचरकै, र त्यसमध्ये छानेरका 3-4 जनालाई हामी पुरस्कार दिन्छौँ, 5,000, 3,000, 2,000 को दरले स्कुलहरूमा। यो हामीले लगभग 46,000 विद्यार्थीलाई गराएका थियौँ।
आफ्नो रगत पसिनासँग साटेको पैसा घर पठाउँदा सधैँ नेपाल सरकारबाट मान्यता प्राप्त पैसा पठाउने कम्पनीहरूबाट मात्रै पठा। आवश्यक जानकारीका लागि यस संस्थाको कुनै पनि शाखा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। वित्तीय सचेतनाका लागि किसान बहुद्देशीय सहकारी संस्था लिमिटेड, लम्की, कैलाली।
आइबिआर मार्फत हरेक सदस्यको मोबाइलमा चाहिँ हामीले यो पठाउने गरेका।
तर अहिले तपाईँहरूले छलाङ मार्नु भएको छ। अब यो त it's a matter of great satisfaction. हामी केमा टिकेका हुन्छौँ भने त्यो क्लाइन्टमा पुँजी निर्माण भनेर भनेको छ। वास्तवमा उनीहरूको त्यो पुँजी निर्माण हो। त्यो जति बढाउन सक्यो त्यति चाहिँ नि त्यो क्लाइन्ट बलियो हुन्छ, हाम्रो ब्रान्च बलियो हुन्छ, हामी बलियो हुन्छ, होइन? त्यसैले यतापट्टि तपाईँहरूको प्रयास चाहिँ नि पनि धेरै राम्रो।
एउटै जिल्लामा पनि 47,000 वा सोभन्दा माथि सदस्य बनाउनु र अहिले पनि अब टार्गेट दिएर अझै बढाउने एममा लाग्नु भनेको it is best, यो राम्रो छ भन्छु म। किसानको उद्देश्यलाई झलझली सम्झिने बनाउने भन्ने हिसाबले काम गरेको देखिन्छ।
अब यसको लागि तपाईँले एउटा रणनीति बनाएर अगाडि बढ्नु पर्यो। अब हाम्रो क्लाइन्टलाई सुरक्षित गर्ने र हामीतिर नै आकर्षित हुने हो भने हामीले आफ्नो क्लाइन्टलाई चाहिँ क्लाइन्टको मुटुमा हामी बस्न सक्नु पर्यो। त्यहाँ प्रत्यक्ष रूपमा उनीहरूको घर दैलोमा गएर उनीहरूलाई समूहमा, केन्द्रमा हामीले उनीहरूसँग इन्टरेक्सन गरेर इक्जाम्पलहरू दिएर
आयो मेसेज सबैमा? मेसेज आयो?
सबैले यो सूचना हेर्न सक्ने चाहिँ नि छ कि छैन, यति आएको यो ठिक छ छैन भनेर हेर्ने गरेको छ कि छैन?
गरेको छ सर।
अप्ठ्यारो कसैलाई परेको छ?
इङ्ग्लिसमा आउँछ नि, अनि धेरैजनालाई इङ्ग्लिस पढ्न आउन त्यति, नेपालीमा आयो अनि सजिलो हुन्छ सबलाई।
गुरु चाहिँ नि छोराछोरीलाई बनाउने, ल बाउ 1 देखि 10 सम्मको हामीलाई सिकाऊ, यो भनेको के हो भनेर एक दुईचोटि हेरेपछि त त्यो थाहा भइहाल्छ। यो तालिम लिइसकेपछि तपाईँलाई
के परिवर्तन भयो? तपाईँलाई के परिवर्तन भयो कि के भयो?
के महसुस भयो?
पैसा
पैसाको मूल्यले उपाय लाउनुपर्छ भन्ने।
पैसाको महत्त्व बुझियो होइन? दिदीले के गर्नुभएको छ?
जे भैँसी पाला कर्जा लिएको 50,000।
कर्जा लिएछ कति? अनि केमा लगाउनु?
केमा कृषिमा लगाएको छ, बङ्गुर लिएको दुईटा।
ए, सानो किनेको। अब यसले त्यो पनि सिकाउँछ होला। सानो किनेर आफूले पालेर हुर्कँदा चाहिँ नि 1-2 वर्षमा त ऊ 60-70 1 लाखै हुन्छ होइन? कम ब्याज पर्यो, कम रकमबाट बढी फाइदा त त्यो पाल्दाखेरि पनि हुँदो।
अब त योजना पनि सिक्नुभयो, योजना बनाउने कुरा पनि होइन।
अब पोल्ट्री पनि सुरु गर्नुहोस्, यतातिर बजारको कुनै समस्या छैन।
कृषि तालिम भएको छैन यहाँ?
सर।
हुलवा तो लगाइली कि नहीं लगाइली तो?
बिरुवा। बेमौसमी तरकारी को मने ढेर लगा छ सर।
हाँ?